नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कलंकी अन्डरपास, कलंकी चोक काठमाडौँबाट। र आजको यो भिडियोमा हामी कलंकी नागढुङ्गा सडकको पछिल्लो अवस्था के छ र पछिल्लो समय चाहिँ कालोपत्रे टपअप गरिसकेपछि लेन मार्किङ पनि भएको छ र लेन मार्किङ पश्चात सडक कस्तो देखिएको छ त त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी कलंकी चोकबाट पश्चिमतर्फ थानकोटतर्फ लाग्दैछौँ र हामी हेर्न सक्छौँ अत्यन्तै भिडभाड हुने यो कलंकी क्षेत्र, जहाँबाट चाहिँ विभिन्न क्षेत्रहरूमा काठमाडौँका विभिन्न जिल्लाहरूमा जाने आउने प्रमुख नाका नै यही हो र सोही भएर पनि यहाँ भिडभाड चाहिँ हुने गर्दछ। यात्रुहरू चढाउने ओह्राल्ने जतिसुकै ट्राफिक कन्ट्रोल गरे तापनि यहाँ चाहिँ भिडभाड कमी आएको छैन। र खड्कुलो खोला पुल गर्दै हामी अगाडि बढ्दैछौँ र हामी देख्न सक्छौँ यहाँको लेन मार्किङ 8-10 दिन अगाडि गरिएको लेन मार्किङ हुनसक्छ र अहिले चाहिँ यस्तो छ। र अब हामी ढुङ्गे अड्डामा चाहिँ आएका छौँ र हेर्न सक्छौँ हामी जेब्रा क्रसिङ, टु वे सडक, बिचमा मिडियन र येलो लाइन व्हाइट लाइनको यसरी मार्किङ भएको छ र यसरी हालसालै टपअप सम्पन्न भइसकेपछि यसरी लेन मार्किङ पनि भएको हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ भन्दै अहिले हामी आएका छौँ 3 थाना, चन्द्रगिरी नगरपालिका 3 थानामा। र अब हामी 3 थानाबाट माथि या नैकापतर्फ लाग्दाको दृश्य, यहाँ चाहिँ सानो जाम पनि देखा परेको छ र यो क्षेत्रमा चाहिँ कहाँ कहिले कसरी जाम हुन्छ भन्ने अत्तोपत्तो हुँदैन र अगाडि नैकापमा चाहिँ यहाँ जाम भएको हुनुपर्दछ। र यसरी जामै जामको बिचमा चाहिँ हामी नैकाप आएका छौँ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ बायाँ साइडमा चाहिँ टेवा पर्खाल लगाउने काम भइरहेको रहेछ, त्यही भएर चाहिँ यहाँ जाम चाहिँ देखा परेको छ। र यो नैकाप चोकमा चाहिँ टेवा पर्खाल लगाउने काम अघि बढ्न थालेको हुँदा चाहिँ यहाँ जाम भएको देख्न सक्छौँ हामी। र यसरी अब फेरि पनि अब अगाडि बढौँ कलंकी नागढुङ्गाको पछिल्लो अवस्था बुझ्नको लागि। र हामी हेर्न सक्छौँ अब केही महिना अघि यो टपअप भइसकेपछि केही हप्ता अगाडि लेन मार्किङको काम पनि सुरु भएको थियो र अहिले चाहिँ सम्पन्न भएको हो कि जस्तो लाग्दछ, तैपनि हेरौँ बुझौँ। नागढुङ्गा चेकपोस्टसम्मै अघि बढौँ र हेरौँ कस्तो छ स्थिति, सडक कस्तो भएको छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ अब बल्खु पुल समीप आएका छौँ हामी। र नैकापबाट ओह्रालो लाग्ने बित्तिकै अब हामी बल्खु पुलमा चाहिँ आएका छौँ। र यसरी हामी अगाडि बढ्दैछौँ अब सतुङ्गलतर्फ। र सतुङ्गल जाँदाको दृश्य यस्तो छ, बायाँ र दायाँ दुवैतर्फ चाहिँ सडक कालोपत्रे भइसकेपछि लेन मार्किङ भएको छ भने मिडियनमा चाहिँ रङरोगन गरे तापनि अझै कालै छ, अझै मैलै छ। यहाँ चाहिँ लगभग दिनहुँ नै सफा गर्नुपर्ने जस्तो स्थिति देखिन्छ र गाडीको धुवाले चाहिँ यति कालो हुन्छ सडक, हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ। र अहिले हामी सतुङ्गल बजारमा चाहिँ आएका छौँ र हेर्न सक्छौँ यहाँ चाहिँ मुस्किलले 4 लेनको सडक त बनाइएको छ, तर छेउछाउको लेनलाई चाहिँ काउन्ट नगर्दा नै हुन्छ बजार क्षेत्रमा, किनभने यो बढी सर्भिस लेनमै युज हुने गर्दछन्। कतै पार्किङ हुने आदि इत्यादि पनि हुँदै हुँदा आखिर यो 2 लेन नै सडक हो युज हुने चाहिँ यस्तो दृश्य हामी हेर्दै अगाडि बढ्दैछौँ अब गुर्जुधारातर्फ। र अहिले चाहिँ लेन मार्किङ भएपछि दृश्य चाहिँ यस्तो देखिएको छ, सो पनि जानकारी गराउन चाहन्छौँ। र अब यो सतुङ्गलबाट गुर्जुधारातर्फ जाँदाको दृश्य, यहाँ चाहिँ सडक ढलान भएको छ र ढलान गरिसकेपछि यो पुरानो ढलानमाथि अब ब्ल्याक टप गर्ने कुरा भएन र यसै छोडिएको छ यसलाई चाहिँ। र सडक ठिकै छ, अलिकति तलमाथि उपरफापर त छँदैछ ढलान गरेको यहाँ, तैपनि अब ढलान चाहिँ बिग्रिएको छैन भनौँ। र अहिले हामी आएका छौँ चन्द्रगिरी नगरपालिकाको गुर्जुधारामा र यातायात व्यवस्था कार्यालय बायाँतर्फ यहाँ पनि बजार साँगुरो देख्न सक्छौँ हामी, मुस्किलले 4 लेनको बाटो र बजार क्षेत्रमा चाहिँ दायाँ र बायाँ पार्किङ गरिने हुँदा त्यो लेनलाई चाहिँ काउन्ट नगर्दा पनि हुन्छ भन्दै अब हामी आएका छौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत बलम्बु फ्लाइओभरमा। र बलम्बु फ्लाइओभरको स्थिति यस्तो छ, यहाँ चाहिँ संरचना बनिसकेको छ। बलम्बुको यो किसिपिडी क्षेत्रको फ्लाइओभर बनिसकेको छ, अब सञ्चालनमा आउन मात्रै बाँकी छ। र यसरी नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत बलम्बुको यो फ्लाइओभरको दृश्य हेरिसकेपछि हामी अगाडि बढ्दैछौँ थानकोट हुँदै अब नागढुङ्गा चेकपोस्टतर्फ। र आजको यो भिडियोमा हामी हेर्दैछौँ नागढुङ्गादेखि कलङ्की सडक खण्ड चाहिँ एक महिना अघि चाहिँ टपअप भएर काम सम्पन्न भएको थियो र अहिले चाहिँ लेन मार्किङ पनि भइसकेको जस्तो देखिएको छ र त्यसको दृश्य कस्तो होला भनेर चाहिँ हामीले पछिल्लो अपडेट लिने क्रममा यस सेक्सनमा आएका हौँ। र आशा छ हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ र च्यानललाई चाहिँ सेयर गरी धेरैभन्दा धेरै दर्शकका बिच पुर्याइदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। र सो भन्दै हामी आएका छौँ अहिले पुरानो चेकपोस्टमा र यस्तो देखिएको छ जेब्रा क्रसिङहरू लेन मार्किङ गरिसकेपछि। र यो हो पुरानो चेकपोस्ट थानकोटको। बायाँतर्फ गइयो भने हामी चन्द्रगिरी केबल कारको बटम स्टेसनमा जान सक्छौँ भने दायाँ लागेर चाहिँ सिधा अघि बढियो भने हामी त्रिभुवन पार्क हुँदै नागढुङ्गा चेकपोस्ट पुग्न सक्छौँ। र यताको दृश्य यस्तो छ, यहाँ पनि साँघुरो साँघुरो नै छ बजार। र सो भन्दै अब हामी फेरि अगाडि आफ्नो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। र यता चाहिँ अलि राम्रो देखिएको छ, रङरोगन गरिसकेपछि, लेन मार्किङ गरिसकेपछि, मिडियनमा चाहिँ रङरोगन गरिसकेपछि। र अहिले हामी आएका छौँ त्रिभुवन पार्क थानकोटमा। र त्रिभुवन पार्कको दृश्य हामी देख्न सक्छौँ बायाँ साइडमा। र काठमाडौँ वरिपरिका विभिन्न विद्यालय कलेजहरूले चाहिँ आफ्ना विद्यार्थीहरूलाई चाहिँ पिकनिक स्पट भन्दै चाहिँ यहाँ ल्याउने गरेका छन् र विशेषतः बिदाको दिनमा र शनिबारमा चाहिँ यहाँ भिडभाड लाग्ने गर्दछ। र सो भन्दै अब हामी पुरानो थानकोटको बजारमा अघि बढ्दैछौँ। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ एक्सक्लुसिभली जम्मा दुई लेनको सडक मात्रै देख्न सक्छौँ यहाँ। यो स्ट्रेचको सबैभन्दा साँघुरो सेक्सन चाहिँ यही नै हो पनि भन्न चाहन्छौँ हामी। जम्मा दुई लेनको सडक छ यहाँ। र यसरी पुरानो थानकोट बजारबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ र यस्तो देखिएको छ लेन मार्किङ गरिसकेपछि। र अब हामी थानकोटबाट अब नागढुङ्गा चेकपोस्टतर्फ जाँदाको दृश्य यस्तो छ। यो सेक्सनमा हामीले अहिले पनि भनिहाल्यौँ, सबैभन्दा सानो सबैभन्दा साँघुरो सेक्सन यही हो नागढुङ्गादेखि कलङ्की क्षेत्रको। र यस्तो दृश्य चाहिँ यहाँ देखिएको छ। र अब हामी ओह्रालो लाग्दै नागढुङ्गा चेकपोस्टतर्फ अघि बढ्दाको दृश्य भने यस्तो छ। र यता पनि काम सम्पन्न भइसकेको छ, टपअप भइसकेको छ, यो टपअप भइसकेको छ। र लेन मार्किङ पनि अब यहाँसम्म आइपुग्दा पनि सबैतिर सम्पन्न भइसकेको हुँदा हामी चाहिँ अब लेन मार्किङको काम पनि सम्पन्न भइसकेको जानकारी यसै भिडियो मार्फत गराउन चाहन्छौँ। र सम्भवतः अब यो नै भिडियो चाहिँ अन्तिम हुनसक्छ देश नेपाल च्यानलमा, किनभने अब यहाँको टपअपको काम पनि सिद्धियो, त्यसपछि लेन मार्किङको काम पनि सिद्धियो र त्यसपछि यदि कुनै नयाँ आयोजनाहरू यस सडक खण्डमा चाहिँ अपनाइयो, सुरु गरियो भने चाहिँ हामी फेरि पनि भिडियो अपडेट चाहिँ ल्याइ नै हाल्नेछौँ। अहिले भने अब यो नै यो स्ट्रेचको अन्तिम भिडियो हुने हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ। र यता सरसफाइ चाहिँ भएको छ, यता धुलोहरू चाहिँ बढारेर थुपारिएको छ। र चन्द्रगिरी नगरपालिकाले सफा त गरेको छ, तर जुन स्पिडमा गर्नुपर्ने थियो त्यो चाहिँ त्यति गरेको जस्तो हामीलाई आभास भएको छैन। त्यही भएर पनि अब अलि राम्रो एक्सन होस्, राम्रोसँग चाहिँ काम होस्, आफ्नो क्षेत्र आफ्नो मातहतमा पर्ने संरचनाहरू सडकहरूलाई चाहिँ सफा सुग्घर राखौँ, त्यही नै हो हामीले भन्न खोजेको। र सो भन्दै अब हामी अगाडि उकालो लाग्दै नागढुङ्गा चेकपोस्टतर्फ अघि बढ्न थालेका छौँ। र यताको दृश्य हामी हेर्न सक्छौँ, मिडियन 4 लेनको बाटो, यता फुटपाथमा चाहिँ रङरोगन भएको, मिडियनमा रङरोगन भएको। र हामी हेर्न सक्छौँ यताको मिडियनमा चाहिँ कति छिटो चाहिँ कालो हुन्छ। अस्ति भर्खरै पेन्ट गरेको, यता बायाँ साइडमा जसरी पेन्ट गरिएको थियो यहाँ पनि त्यसरी नै पेन्ट गरिएको थियो। अहिले हेर्न सक्छौँ हामी पुरै इट्टा भट्टामा जलेको इट्टा जस्तो कालो ब्लक चाहिँ हामी देख्न सक्छौँ। र यही हिसाबमा पनि हामी भन्न सक्छौँ हाम्रो देशमा चाहिँ कस्तो प्रदूषण छ, कस्ता कस्ता गाडीहरू हाम्रो सडकमा चल्दछन्, ट्रक बसहरूले चाहिँ कति धुवाँ फैलिरहेका छन्, हामी यसैबाट पनि पुष्टि गर्न सक्छौँ। र हामी आफै इमेजिन पनि गर्न सक्छौँ हामीले चाहिँ कति इनहेल गरिरहेका छौँ यस्ता कालो धुवाँ पनि भन्न चाहन्छौँ। र सो भन्दै अब हामी आफ्नो गन्तव्यमा आइसकेका छौँ र भविष्यमा यदि कुनै नयाँ परिवर्तन आयो भने हामी यस सडक खण्डको अपडेट गर्नेछौँ, होइन भने यो नै भिडियो अन्तिम हुनेछ नागढुङ्गा कलङ्कीको भन्न चाहन्छौँ। र सो भन्दै र भविष्यमा पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नागढुङ्गा काठमाडौँबाट।